हेलो सासु मम्मी, how are you?
Fine, fine, fine.
के आएको रे?
भूत लागेको भूत।
भुत्ला त आइहाल्छ नि, त्यसरी आएछ त्यसको छेउ।
यसले बेसी बाङ्गो त ठिक्क।
कस्तो आगोको पिनाल रोप्नु भएको थियो र तपाईँ आफै आएर रोप्नु भयो?
यो चाहिँ यता छ अरे, यो फेद
त्यो खुइरो लायो होइन?
यसलाई खोइरो लाग्यो।
त्यो मोटो भएर।
यो बच्चा, यो बच्चा, यो बच्चा, यो बाउ।
मम्मी कता जहाँको कहाँ जाने नानीको?
नानीको मम्मी खान कता जाने हो थाहा पत्तो छैन। के गर्नु त अब है, के गर्ने, यस्तै हो दुःख भन्ने चान्समा यस्तै हो, यस्तै हो। चित्त बुझाउनै पर्ने जस्तो तसो गरेर नि।
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि welcome back to my YouTube channel. फेरि पनि धेरै धेरै स्वागत छ हजुर मेरो च्यानलमा। अनि हजुरहरूकोतिर चाहिँ जाडो के कतिको लगाइरह, हाम्रोतिर चाहिँ बिहान बेलुका चाहिँ जाडै हुन्छ क्या। अनि बिहान बेलुका चाहिँ जाडै छ कि चिसै चिसै छ। अहिले चाहिँ घाम देख्नलाई चाहिँ 11-12 नबजी घाम देख्न पाउँदैन। अनि के छ कसो छ तपाईँहरूकोतिर चाहिँ जाडो के कतिको लगाइरह? अहिले भनेको चाहिँ मौसम चेन्ज हुने बेला हो नि त। अब गर्मी सकेर जाडो लागिसक्यो लाग्न त, जे भए पनि मौसम चेन्ज हुने टाइम हो। अहिले भनेको चाहिँ त्यो के भन्छ रुगा खोकी ज्वरो आउने बेसरी बढी मात्रामा चाहिँ रुगा खोकी लाग्छ नि त। अनि तपाईँहरूलाई चाहिँ के कस्तो छ आफ्नो ख्याल गर्नुहोला। अनि जाडो पनि लगाइरह, आफ्नो ख्याल गर्नुहोला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि भिडियो हेरेर लाइक कमेन्ट नगरे पनि भिडियो हेरिदिनु चाहिँ होला। अनि म चाहिँ अहिले यहाँनिर खानासाना खाएर अहिले बारीतिर झरेको छु। अहिले चाहिँ बिहान चाहिँ शीत हुन्छ नि त, त्यही भएर चाहिँ शीत भएको भएर चाहिँ अहिले घाम त्यो काम त्यति गर्दैन कि बिहान बिहान शीत हुँदाखेरि चाहिँ, त्यही भएर बारीतिरै झर्दैन। अहिले चाहिँ घाम लागेको छ, मजाले घाम लागेको छ। अहिले पिनालु खन्ने भन्दै हुनुहुन्थ्यो मम्मीले। मम्मी चाहिँ अघि नै जानु भइसक्यो त्यहाँनिर बारीमा हुनुहुन्छ, घाँस काट्ने यताउति भन्दै हुनुहुन्थ्यो। अनि मम्मी चाहिँ अघि भर्खर झर्नु भएको थियो, म चाहिँ भर्खर झर्दैछु। यहाँनिर बोरा पानी अनि नाम्लो लिएर यहाँनिर देख्नु सक्नुहुन्छ कोदो।
ए मैले गरेकै छैन, उतै छोरीले गरे हो।
हाम्रो कोदो चाहिँ यस्तो लम्पतार भएको कि अहिलेको सबै प्रायः सबै ठाउँमा कोदो चाहिँ यस्तै छ कि यस्तै होला। हाम्रोतिर पनि सब सोत्तर भएको कोदो चाहिँ पाकिसकेको, टिप्ने बेला पनि भइसक्यो होला कोदो। यहाँनिर देख्न सक्नुहुन्छ सब सुतेर बसिरह। अब यिनीहरूलाई उठाउने काम भनेको मेरो र सासु मम्मीको हो। यिनीहरूलाई उठाउने बेला पनि भइसक्यो। यहाँनिर देख्न सक्नु एउटा ठाडो छैन यो कोदो त, ऊ पारिदेखि यहाँबाट जति देखेको थियो सबै सब सोत्तर भएको नि त। टिप्न नि बसी बसी टिप्न मिल्छ यसलाई त, बसी बसी आराम गरी गरी टिप्न मिल्छ। यहाँ चाहिँ बोडी मास उखाल्ने बेला पनि भइसक्यो कि। ऊ यहाँनिर हाम्रो बारी चाहिँ। माइली मम्मी आउन भन्नुभएको थियो त, माइली मम्मी घरमै काम छ भन्नुभएको थियो त।
अन्त घरमा काम छ भनेको फेरि आएको।
हो र? ए हाम्रो पिनाल बारी पिनालले छैन, पिनालले देखाएन।
उकालो हो कि यो झारबारी हो?
के बारी हो, के बारी हो?
घाँसबारी हो क्या यो त?
घाँस बारी एउटा पनि छैन जस्तो पिनाल हुने।
अब के भनेर उखाल्ने त यो?
तपाईँलाई के भनेर उखाल्न मन लाग्छ त्यही भनेर उखाल्नु। अब
खै पिनालो पाए म त आएकै मासु खाने हो कि के उखाल्ने भनेर आएको, पिनालो खन्ने भन्छ। खै पिनालो त देखेको छैन।
यहाँनिर हुनुहुन्छ मेरो सासु मम्मी। हेलो सासु मम्मी, how are you?
Fine, fine, fine.
यहाँनिर मेरो सासु मम्मी चाहिँ यहाँ उहाँ हुनुहुन्छ। उहाँ त अब पारी भनेको चाहिँ मेरो माइली सासु मम्मी। सासु मम्मी टोकिदिया।
नमस्ते, ढोक दिया सबैजनालाई। ए यता चाहिँ कोदो आफै ढलेर बसिरह,
ए सबैको बारीमा त्यस्तो सबै जताततै त्यही हो। यो पालि त कोदो त सबै सोत्तर ह।
पछि हामी कोदो बारीको पनि भिडियो लिएर आएर
देखाउने छु भन्नु न।
छौँ।
त्यो भैँसी कराक कराक खाँचीलाई घाँस हालेर आएको त झन्
त्यो बाटो आएपछि तर
मान्छे देख्यो भने कराक कराक गर्छ कि त्यो। पहिला पन्साउने हो,
बिचरा मङ्गलीको बुढी यस्तो त गर्नु परेको थिएन है। यहाँ अलिअलि उसले लैजानु पर्छ अरे गौरव पल पिनाले बिचारो।
यहाँ त हाम्रो त झार पन्साउनु पर्छ। हाम्रो भन्दा छुट्टै हो, अरूको जस्तो हो, छुट्टै हो हाम्रो भनेको।
भ्युज गएको त भिडियो त
के त
गएको
गा होला अलिअलि गा।
ओ बोल।
यहाँ आउनु, यहाँ तल हो, यहाँ तल हो, आइसो।
आफ्नो आफ्नो काम सुहाउनु छैन है मैले मम्मी। यहाँ तपाईँ खन्नु, मम्मी घाँस काट्नुहुन्छ, म यहाँ पन्साउँछु अलिअलि।
कस्तो मिलिरह है।
अँ अहिले पछि सबैजना भएर नि टिप्ने त्यो कति धेरै हुन्छ हाम्रो पिनालो। मैले यहाँनिर मोबाइल अड्डाउन ठाउँ पाएन कि, कहाँ राखौँ कहाँ राखौँ, यहाँ यता राखेँ उता ढल्छ, उता राखेँ उता ढल्छ, कता यता चाहिँ अलि घाम पर्दैन कि, यताबाट सुरु गर्नु भएको काम गर्नलाई, त्यही पनि घाम टल्केर केही पनि देखेको छैन। घामले टल्केर हो कि टर्केर हो
धेरै खाना हुन्छ भने मान्छे
केही देखेको छैन। यो पिनालु लगाउँदा चाहिँ म आएको थिइनँ कि, मम्मी र मेरो बुढो आउनुभएको थियो। बुढो नि आ भन्नुभएको थियो, त्यो छापो हाल्छ नि त, छापो लिएर आउनु चाहिँ भएको थियो। म त्यतिखेर चाहिँ जब गर्थेँ नि त, अनि जब गरे भए चाहिँ म पिनालु लगाउनु त आएको थिइनँ, हेर्न पनि आएको थिइनँ। यहाँनिर आजै आएको म झारै झार झारै झारै चाहिँ पहिला यिनीहरू पन्साउनु पऱ्यो। पिनाल त झन् देखाइ छैन हाम्रो बारीको, त्यहाँ कता कता देखे। अनि अहिले चाहिँ मैले कामसाम नै छोडिदिएँ, यत्तिकै भिडियो बनाउँछु कन्टिन्यू गर्छु भन्दा पनि यस्तै भइरह। अब यहाँनिर अड्डाउन ठाउँ पाइनँ कि मैले अरूभन्दा नि।
ओहो
ओहो के भयो, के रहेछ
यहाँ त त्यस्तो पो हो, डर लाग्यो मलाई त।
हो र,
हो
किन डर लाग्यो र?
के हो कुना के हो भने त त्यस्तो पो त्यस्तो रहेछ त है।
कुनामा के हो भने तर्सिनु भयो क्या आएको थियो।
म त डर लाग्यो, यो जस्याङ्गै भएँ म त।
हाम्रो चाहिँ बारी यति मात्रै होइन, यहाँबाट त यता त मास है, मास भन्छ के भन्छ यसलाई, मास नै हो। यति चाहिँ अब यति मात्रै के हो त्यो, मास हो कि के हो?
यो त मासु हो,
मास होइन र?
मासु हो। यहाँबाट यति मात्रै त रहेछ त।
आफै कन्फ्युज छु कि यो मास हो कि मस्याम भनेर। मलाई धेरै त छैन, अब यति नै हो, चोक्टै यति नै लागेको थियो। हामी चाहिँ उतातिर चाहिँ पन्साइसकेको छ कि, उता चाहिँ मम्मी एक्लै खनिराख्नु भएको त्यहाँनिर पिनालो। त्यहाँदेखि खुइरो कि खुइरोले खाएको खाएर सबै
खुइरो खुइरो
खुइरो
खुइरो खुइरो
खुइरो
कुहिरो खुइरोले खाएर सबै हाम्रो यहाँनिर धेरै त छैन कि। आइया
ओहो
ओहो के भयो, के रहेछ
यहाँ त
यस्तो पो हो, डर लाग्यो मलाई त।
हो र?
हो
किन डर लाग्यो र?
के हो कुना के हो भने त त्यस्तो पो त्यस्तो रहेछ त है।
कुनामा के हो भने तर्सिनु भयो क्या एकैचोटि।
म त डर लाग्यो, यो जस्याङ्गै भएँ म त।
हाम्रो चाहिँ बारी यति मात्रै होइन, यहाँबाट त यता त मास है, मास भन्छ के भन्छ यसलाई, मास नै हो। यति चाहिँ अब यति मात्रै के हो त्यो मास हो कि के हो?
यो त मासु
मास होइन र?
मासु हो र यहाँ यति मात्रै त रहेछ त।
आफै कन्फ्युज छु कि यो मास हो कि मस्याम भनेर। मलाई धेरै त छैन, अब यति नै हो, चोक्टै यति नै लागेको थियो। हामी चाहिँ उतातिर चाहिँ पन्साइसकेको छ कि, उता चाहिँ मम्मी एक्लै खनिराख्नु भएको त्यहाँनिर पिँडालु। त्यहाँदेखि खुइरो कि खुइरोले खाएको खाएर सबै
खुइरो खुइरो
खुइरो
कुहिरो कुहिरो
खुइरो
कुहिरो खुइरोले खाएर सबै हाम्रो यहाँनिर। धेरै त छैन कि। आइया सो गाइस, हामी चाहिँ यहाँ भ्याइसक्यो पन्साएर। यहाँसम्म मात्रै थियो कि, यता चाहिँ सबै मास भएर चाहिँ थोरै मात्रै लगाएको थियो, त्यही पनि सकिसक्यो। म एक्लै भएको भए त यति झ्याउ लाग्थ्यो होला है माइली मम्मी।
अनि
धन्न सपोर्ट गर्नु त घरको काम छोडी छोडी यहाँनिर बुहारीलाई हेल्प गर्न पनि भए सक्यो छैन।
सपोर्ट गर्न आउँछु नि त म।
त्यही पनि सबै खुइरोले खाएर केही छैन। कता अघि टिपेको एउटा थियो कि यस्तो भयो सबै किराले खाएर। लाउन दुःख मात्रै हो, हुने केही होइन होइन, सबै यहाँ खाएर सबै
यहाँ त के चिसो छ र ओहो मकैको अझै उसको मङ्गलीको पो थियो त दलक दलक
खुइरो लाएर
हाम्रो प्याला थियो
चिसो। हो त्यस्तै।
सबै कुहिया है। चुप्पा चुप्पा हुन गएको होइन कि, त्यो सामान मात्रै पुऱ्याउनु गएको म त। त्यो के भन्छ अरे, त्यो सामान त बसमा हालेर पठाइदिए भए पनि हुन्थ्यो होला। गयो, गएर ठिङ्ग उभियो हेराएर।
झन्डै एकपल्टको खुसी पनि हराएको भनेको।
हो त्यो के, मैले शनिबार फोन गर्नुभएको, शुक्रबार फोन गर्नुभएको थिएन नि त, अनि जान पाउँदैन होला।
बिमारीले आऊ भनेर
जानु पाउँदैन होला।
आऊ प्यारी भने अरे,
के पियारी, के पियारी होइन,
आऊ प्यारी भने
शिरमाथि प्यारी
खै श्रीमती भन्दा साथी नै प्यारी हुन्छ हाम्रो लागि त।
हो। ल यो ढुङ्गा
हाम्रो बिचरा दिवसको
के खान्छ तिमी त?
हिजो भर्खर गएको, आज
आइमा कुरे फुस्क्यो फेरि।
2 वर्ष जस्तै भइसक्यो भनेर,
दुई दिन नि
2 दिनलाई 2 वर्ष भइसक्यो भनेर।
हुन्छ नि त्यस्तो।
हाम्रो त कति कति महिना भएको थियो, 3 महिना नहोला त, 3 जुनी भए जस्तो भएको थियो।
अन्त नि
अस्तिको हप्ता चाहिँ म तर लास्टै ऊ भएको थियो कि, धेरै भए जस्तो भएको थियो कि
दसैँ तिहार, दसैँ तिहार नि मानेर गयो नि त।
कतिमा
अस्तिको।
आइरहन्छ नि आउन त।
त आइराख्नुहुन्छ होला।
हामीले उनीहरू त्यसो भन्छ, हाम्रो झन् के भन्ने होला।
अनि तपाईँको त फोन हुन्थ्यो नि त जे भए नि।
फोनै गर्दैन हाम्रो। हाम्रो झन् बिहे गरेर ल्याएर 3 वर्षमा हो नि त।
मैले माइलीको घाँटीमा त अर्को मान्छे नि देखाएको थिएँ, मजाले गीत गाएको एउटा मान्छेले मजाले गीत गाएको थियो।
ऊ झन् फोन पनि नगर्ने, केही पनि नगर्ने, खर्च पानी पनि नपठाउने, कसरी भोगेर बस्यो होला म।
को
मैले मम्मीले
तपाईँले भन्दा त उसलाई तपाईँको माइतीले देखाएर पहिलो भए हामीलाई अर्कोलाई है गाह्रो थियो है।
त्यही हो गरेर
उनीहरू पैसा नि कति पनि पठाउँदैन।
कति गाह्रो। 3 वर्षमा हो नि त हामीले सबैले, हाम्रो बाबाले नि कराउने अनि उता दिदीबहिनीले नि कराइदिने।
आएको त्यो बसिरह भए के गरेर खानु, छोरा बिहे जाने।
3 वर्षमा हो नि त।
उसको नि बुद्धि बिग्रेको
माइला बाबाले
न चिठी न पत्र नगरेर म उतै बसिरहेको
नासाम के अरे नारायणको बुढीको भयो
बिहे भएपछि
थिएँ। बिहे भएपछि म कति कलेज काटेँ होला, नानी फेरि भर्खर पाएको, मलाई
है, चिन्ने देखेँ देखेन ए
अझै देखाइन मैले त, आइरहन्छ
कस्तो भयो होला त्यो पाउँदा पाउने बेला।
बुढालाई पनि देखेँ।
बुढा नि यत्रो छन् खुट्टा आउला।
एउटा कुटो ल्याएदेखि दुईजना भन्ने एकजना के लाउनु हुन्थ्यो नि।
कोदालो बिहान भाँचेर यहाँनिर हातले निकाल्नु के को सक्थ्यो र हातले, ए निस्क्यो।
म खनिदिन्छु, तिमीहरू के अरे के लगाउनु।
हुन्छ हुन्छ, ओके छ त, ओके छ त साथी।
अल्छी भयो, अल्छी कतै जाऊ भन्दा टेर्दैन अल्छी।
नाम पनि कति पत्थर लिन्छ है।
क्या
आँखा देख्दिनँ, आँखा ठर्दैन कि मेरो, त्यही भएर।
खै ल्याउनु, म खन्छु, ल्याउनु। लाटाले केरा हेरेर चाहिँ भन्नु न।
लाटो के अरे हेरेर हेरेर एउटाले क्यामेरा हेरेर एउटाले कोदालो हेरेर गर्ने हो कि बेला मौका पनि यसो
तपाईँ बोल्नु न, तपाईँको बोल्नु के भन्नुहुन्छ? बेला मौकामा बोल्नु पनि पऱ्यो होइन।
अनि बेला मौका मलाई पऱ्यो लाटोले बाउ भन्न पाएँ केरा भन्न पाएँ एक सुर लाएर एउटा कोदालो बङ्की बङ, एउटाले भिडियो के अरे क्यामेरा ल्याएकोलाई अठ्याएर खराप्पा बनाएर भिडियोतिर आँखा गाडे गाडै।
तपाईँहरू गफ गरेर बस्नु नि त।
अनि हामी चाहिँ मल बोक्नु छ भने आहा अब कहिले हो बारी पम्छाउने, गोडगाड गर्ने, खनखान गर्ने, कहिले हो के हो, घाँस काट्ने कसले हो,
अँ चिलायो एक्ली बुढी।
एक्ली बुढी, एक्ली बुढीको सहारा त्यही नातिनी हो। नातिनीलाई अब
मम्मी खोता जहाँ को कहाँ जाने नानीको?
नानीको मम्मी खान कता जाने हो थाहा पत्तो छैन। के गर्नु त अब है, के गर्ने, यस्तै हो दुःख पाउने चान्समै यस्तै हो, यस्तै हो। चित्त बुझाउनै पर्ने जस्तो तसो गरेर नि।
बुहारी ल्याउनु न, पाइहाल्छ होला नि त बुहारी। एउटा मात्रै छोरा तपाईँको नि?
मेरो होइन पाँचवटा हुन्,
पाँचवटा।
पाँचवटा होइन त मेरो छोराहरू। कोही छोरा मनकाउना, कोही छोरा के अरे यता नुवाकोट, कोही छोरा पोखरा, ए कोही स्याङ्जा।
स्याङ्जा त थोरै होला नि, कुन कुन ठाउँ जानु भएको दिदी?
एउटा छोरो बराइन्छु प्यारा आँखा, चार भाइ छोरा कता कता छन्। एक भाइ छोरा घरै छ, दुई भाइ छोरा त घरै छ।
जाने त ल भन्नु।
अब दरबारतिर जाने अनि एक वर्षपछि
हाम्रो पनि त्यो रामेलो झ्याइ नभन्नु है तपाईँ पनि।
के भन्छौँ हामीले
केही भन्यो भने घुम्न जाने, अब उता तलतिर जाऊ भन्छ,
पनि घुमे भयो।
घुम्न जाऊँ भन्नु त्यो रिस उठ्दो है।
तलतिर त जाने भनेर जन्मिया हो भन्नुपर्छ नि त। तपाईँ सधैँ माथि नै बस्ने हो र? होइन राम, तपाईँ सधैँ माथि नै बस्ने हो र? उनीहरू त जाँदैन क्या कहिले नि भन्ने, बेला भएपछि माथि नै बसिरहन्छ र भन्ने। पहिलाको त गाउँले झरीले खाएको त्यस्तै है, झरीको झरी झरीको झरी पर्यो, तर त लगाउनै पारेकै पारेन, सँगसँग चुन्थ्यो है, राम्रो हुन्थ्यो। यसो माटो टालिन्थेन नि त, माटो
हो मैले त्यही भनेको कि सकक्क हुनुपर्ने के भयो यस्तो भनेर ए पानीले हो, पानी आइ गऱ्यो त्यही भएर
पानीले हो के, पानी कम्ती आएको छ भनेको यस्तो के लाने
भनेपछि त्यस्तो लगाउँछ नि यस्तो।
फाल्नु
राम्रै छ है
ए यो नपाक्ने तल यहाँ आएछ, यस्तै पर्छ
के
ए यस्तै यस्तै पर्छ।
त्यो त राम्रै छ है।
यो राम्रै भयो नि, यो नपाक्ने खालको यसो कर्कल चाहिँ मिठो हुन्छ है। त्यो खोल्दा मोरो पनि पाक्दैन, यसो पाक्दै पाक्दैन यस्तो
उहाँ छ ऊ कर्कलो
बिरुवाको त
खान्छ
पकाउनु
अनि साग सिलायो भने क्या नि
चिलाएको होइन।
के खाने नि रातैभरि पकाइदिइरह्यो
के त पाक्ने हो
आइजान्छ
मको त पकाउनु त होइन
यहाँ बारीमा भोज खाम आज।
ल खाँदै गर्नु बेलामा कोही बेला बज्नु यस्तो खालको छ।
के आएको रे?
भुत्ला आएको
भुत्ला त आइहाल्छ नि, त्यसरी आएछ त्यसको छेउ।
यो त बेसी बाङ्गो त ठिक्क यस्तो के कारणले तैँले भुत्ला निकालिस्? भन
भन्नु अझै
भन, के चाहियो तँलाई? तेरी माको जाँठा दुईवटा बच्चा ल्याए, भुत्ला अगाडि बच्चा ल्याए, पछाडि भुत्ला निकाले।
पछाडि भुत्लाले
के हो यसको यो कुरा हो नि?
कुरा यहाँनिर गहिरो छ।
यस्तो त मैले कहीँ पनि देखाएको थिइनँ त, आजै हो यस्तो देखेको।
फर्स्ट टाइम देख्नु भयो। चाउचाउ जस्तो
अँ चाउचाउ टाँसे खाइ क्या।
चाउचाउ खाँदै थियो होला, उखाल्दै होला के।
अँ चाउचाउ खाँदै थियो होला, मुखबाट खायो, पेटबाट निकालेको यसले, भोलि पर्सिलो हुन्छ भनेर अनि जमाइराखेको यसले साँचेको।
अँ अनि त्यहाँ निस्क्यो, जोगाइराखेको थियो होला बोरा। सो साथीहरू, म चाहिँ यहाँनिर खाजा लिएर आउँदैछु। चाउमिन लिएर आएको यहाँनिर चाहिँ चाउमिन र समोसा। यहाँनिर कस्तो राम्रो फुल देखियो है। त्यो तिहारमा चाहिँ फुल नभएर कि कस्तो बिजोग भएको थियो, यत्रो यत्रो लामो परेको, अहिलेको कस्तो मजाले फुलेको फुल यहाँनिर चाहिँ कस्तो राम्रो देखियो कि फक्क फक्क। यहाँनिर चाहिँ मैले चाउमिन र समोसा लिएर आउँदैछु। अघि नै गएको, बाबुले पछ्याएर नआउनु नबस्नु भएर भर्खर आउँदैछु म चाहिँ। त्यहाँनिर चाहिँ खन्दै हुनुहुन्छ, अब धेरै बाँकी त छैन, धेरै थिँदा पनि थिएन। यहाँनिर लिएर आउँदैछु म चाहिँ खाजा। खाजा त ल्याएँ कि चम्चा ल्याउनै बिर्सेछ त्यही पनि।
हेर्नु पर्छ नि त।
तपाईँको होइन मैले भर्खरै यहाँ आएर सम्झेको क्या, मम्मी त्यो के भन्छ अरे कट पकाउनु भएर चाहिँ मम्मी चाहिँ बाबा पसलमा हुन्थ्यो, मान्छे थियो क्या, त्यही भएर म नि यहाँ आएर सम्झिरहेको। लिनु तपाईँको भाग लाउनु माइली आमाको भाग।
ल ल ल ल भाग भाग त्यही खानु
लौ
चाउमिन चाउमिन चाहिँ खाजा चाहिँ चाउमिन सस हाल्नुहुन्छ हुन्न बरु।
चाउमिन
ए यहाँ सस अचारै रहन्छ फेरि आज। समोसा नि मैले मम्मीलाई समोसा नि ल्याइदिएँ।
ल
खानु हात धुनु न।
कहाँ हात धोइरहन्छ त अब?
दुई बोतल पानी ल्याउनुपर्छ नि घरबाट।
के खानु त यत्तिकै खाने, मुखले मात्रै खाने, कसरी खाने?
त्यति मुखले खाने।
नदेखाऊ है,
के नदेखाउनु तपाईँलाई? के खाएको नदेखाउनु?
खाएको नदेखाउने लाजै हुन्छ क्यारे।
खाएको नदेखाउने भने
ओहो कस्तो के चम्चा पनि नभएको कस्तो माटै मात्र
कस्तो
कसरी खाला, मुखैले खा भन्ने गिल्ली गर्छ कि
हात धुनु नि त नि उसो।
हातले खानु त पानी पुगिहाल्छ त, अब घर जाने हो कतिखेर त्यो।
कुनी
कुनै खालि।
हात धुनु।
हात धोएर खानु अब हातले, अब चम्चा ल्याउनु बिर्सेछ तपाईँ के खानु त?
के
म त बिर्सिएको झन् कस्तो माइलीलाई एक चम्चा चाहियो।
कस्तो आकारको पिनालु रोपेको थियो होला मैले। यो चाक
कस्तो आकारको पिनाल रोप्नु भएको थियो र तपाईँ आफै आएर रोप्नु भयो?
यो चाहिँ यता छ अरे, यो फेद
लु
त्यो खुइरो लायो होइन?
यसलाई खोइरो लाग्यो अरे।
त्यो मोटो भएर
यो बच्चा, यो बच्चा, यो बच्चा, यो बाउ।
कस्तो कस्तो बिउ ल्याएर रोप्नु भएको थियो सबै आकार आकारको पिनालु हाम्रो बारीको त।
जस्तो भयो खाना त अब हेर्नु राम्रो भएर 4 बज्यो होला है।
3:30।
4 बजी त भ्याउँछ। ल ल ल ल ल
ए माइली मम्मी त्यस्तो विधि नफाल्नु, पानी नफाल्नु।
ल आऊ भ्याइने फेरि जुना
बाबै अब यत्रो जनाको हात
यति पानी हो त्यो पनि चारजना हात धुँदा त सकिन्छ।
सुटकिलै बनाएर बाबै
भएन।
उही जान्छ लिन जुना घर।
अब यस्तो गरेर हात पुसेर खानु अलिअलि भिजाएर।
तपाईँ कहिले धुन्छ
धुनु न जुना घर लिन जाने नि त अहिले।
मान्छे छैन त्यहाँ त।
धारा त छैन।
ए कस्तो खालको चम्चा नहालिदिनु भयो त। फेरि त्यही माथि सामानको मान्छे आएर त त्यो सामान बेच्ने मान्छे सामान किनिदिइराख्नु भएको थियो क्या, मासु लिने मान्छे। सस हाल्नु
कस्तो चम्चा हाल्न बिर्स्यो त।
धेरै दिमाग भएको मात्रै खानु हाम्रो घरमा। के भयो माइली मम्मी आज?
माइलीले भनेको थियो, अहिले फेरि मलाई हाँस लाग्यो।
किन कि पापा त्यसो भयो यति मात्रै धुने?
यसरी पुस्नु न अब, यसरी गरेर लुङ्गीमा। तपाईँको पछ्यौरा खानु कस्तो सफा पछ्यौरा झन्, त्यो पछ्यौराले पुस्नु
अब
हात। मन भर्खर ऊ यहाँनिर आएर सम्झिरहेको के। अब त्यो पानी सासूले धुने कि बुहारीले धुने त्यो पानीले
ल ल यति पानी कति धुने? ल अब त्यति पानी छ।
आऊ तिमी पानी लिन जाऊ।
अँ
धुनु, अनि म लिन जान्छु पानी।
ट्याक्कै छ।
पुस्नु के मैले आमा यस्तो गरेर यस्तरी यस्तरी
म त पुग्दिनँ सिसीलाई त।
त्यो टाउको
ठोट्ने पात कहाँ होला? ठोट्ने पात
ठोट्ने आऊ
अहिले ठोट्ने पातले खानु पर्दैन त।
केले जान्छ म
ल खाइ है,
हस् हस् काइ भए निली भएपछि भनौँ न।
पापा देख्ला है फेरि।
दाग चिसो भयो।
चिसो भयो तेल तताउनु
ओ के भयो?
को हो क्या मङ्गली मङ्गली बस।
बेलुका आमा होला। ल मम्मी अलिकति चाउमिन धेरै हुन्छ क्या, धेरै हुन्छ मैले सक्दैन।
भिडियोमा देख्नु नि अब के अरे, ओहो कस्तो चम्चन खानु मान्छे त खाएछ नि, हकले खाएछ नि।
आउनु अलिकति।
बस्नु क्या भिडियो खिच्न ला।
ल ल
बस्नु अहिले।
म त खाइसकेको छैन। ल हो हो
ओ लड्यो तिन पार्ने तपाईँलाई भनेर ल्याइदिएको।
हो,
अँ
म त कुरा त गरेँ हो, कुरा त गरेँ हो।
अघि त पर्दैन भन्नुभएको थियो, म झन् ल्याइदिएको।
अनि अहिले भएदेखि खाना ट्याक्कै मिठो हुन्थ्यो भन्ने कुरा आएको थिएँ, तै भन्ने बित्तिकै आइपुग्यो है तिन
त्यही भएर त ल्याइदियो।
अँ अँ त्यही पनि ढलिसक्यो नलाग्दै।
पानी त। त नि यसलाई लाग्छ
माइली म पनि बस्नु क्या बेलुका तेल तताएर चिसोमा
मैले त कुरो के छ
बसेर खानु भन्छु।
कहाँ पाइ पाइ हेरेको
ओहो पिरो भयो त।
छ। तिन पानी खाने गिलास छैन, बत्तलै खान्छ भन्नु
पिरो हो बत्तले झन् त्यत्रो सबै तपाईँलाई नि ल्याइदियो र अरू कसैले नै खान्न यहाँ, तपाईँको भएको खानु बिस्तारै।
खाने हो, मेरै भएको सबै
अँ चम्चा नपाएर हातले बटारी बटारी खानु।
चम्चा भएन अब हातले खान्छ
समोसा दिनु न, खानु
खान्छ तपाईँहरू
छ यहाँ सबैको भाग ल्याइदिएर।
तिन पानीसित खानु।
सिरिप्प
राख्नुहुन्छ यो चाहिँ म नानीले लगिदिन्छु, मेरो नानीले लगिदिन्छु।
तपाईँको स्पेसल तपाईँको लागि समोसा।
खान मन लाग्यो, धेरै भएको नखा।
धेरै भएको नखाएको आज खानु नि त नि। तिमी भूमिलाई चढिएन है खाजा, पहिला चढाउनु पर्ने थियो, अब पेटैतिर चढाइयो।
मैले त चढाइसकेको यहाँनिर
मैले पनि चढाएको।
चढाउनु पर्ने हो, मलाई नि यादै भएन।
मैले नि।
यहाँनिर चढाइदिएँ मैले। डल्ले खुर्सानी भयो, बेसी पिरो भयो है। फाइनल साथीहरू हामी चाहिँ खाजासाजा पनि खाइसक्यौँ। यहाँनिर अब अलिकति केलाउनु बाँकी छ, केलाउनु बाँकी यो केलाउनु बाँकी चाहिँ यति छ। यहाँ चाहिँ केलाइसकेको खन्न चाहिँ त्यति बाँकी लाग्यो क्या त।
मलाई लाग्यो यो पाएँ यो खाएको मलाई लाग्यो,
दऱ्याङ दऱ्याङ न त ऊ
अच्छा
मैले
मलाई लाग्यो कि साथीहरू
ला हो,
लाग्यो।
एकपट्टि टेक्नु पर्ने, एकपट्टि टेकेर
कता लाग्यो है?
कहाँबाट पामा त्यो दुइटा कटुस त्यही नि। अनि मैले अघि त्यहाँ भेटेको थिएँ, बोट हेर्छु बोटै देख्दिनँ।
चरा ल्याऊ, चराले चरा ल्याऊ।
त्यो चाहिँ सबै केलाइसकेको कि अब त्यति चाहिँ यहाँनिर त्यति चाहिँ उखाल्ने होइन खन्ने बाँकी छ। खनेर
खाना बाँकी छ, जति चाहिँ अब केलाई
खने जति केलाइ जाँदा सक्यो, अब खन्न बाँकी यति छ। त्यही पनि खन्ने हो कि नखन्ने हो,
अब घर जाने बेला पनि भयो हो।
घर जाने बेला भयो, खाना बनाउने बेला पनि भुक लाग्यो, त्यही भएर।
छोटो दिन छ,
अँ भने
छोटो दिनमै काम गर्न मजा हो।
हो मेला जान मजा भन न अझै।
मेला जानु मजा के छोटो दिनमा।
दिन छोटो छ, 11 बजी मेला गयो।
अनि कति बजी आउँछ छोड्छ
4-5 बजीतिरै आउनु पाउने।
फेरि झमक्कै हुन्छ नि त है त्यति बेला। पिनाल चाहिँ कत्रो ठुल्ठुलो छ है यो उनीहरू त।
ठुल्ठुलो छ,
तपाईँले भन्दा तपाईँभन्दा पनि ठुलो छ।
म भन्दा नि कता न कता ठुलो दिन हो।
यस्तो
सबै चिसो भएर।
भाँच्दिन नि पर्छ। ल बस राजा, यहाँ बस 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 बस, चुप्प लाएर बस।
बस बस।
मैले कोरीपाटी गरिदिएको छु तिमीलाई, राम्रो छ बस।
म चाहिँ यहाँनिर घाँस पुऱ्याउनु जाँदैछु के, त्यहाँनिर भारी पिनालु हामी चाहिँ मान्छे जम्मा 3 जना छौँ त्यहाँनिर बोक्ने चाहिँ। अनि पिनालु 3 भारी जति चाहिँ हुन्छ होला, सबै चाहिँ खन्ने भ्याएन कि, खन्दा खन्दै ढिलो भयो। घाँस पुऱ्याएर नाम्लो अनि के भन्छ अरे बोरा लिन लिएर जानुपर्ने छ। त्यही भएर चाहिँ यो घाँस पुऱ्याइदिउँ पहिला, अनि त्यसपछि नाम्लो र बोरा लिएर जाऊँ भनेर चाहिँ म घर जाँदैछु। यहाँनिर ए हाम्रो चाहिँ पिनालु धेरै लगाएको थिएन नि त, धेरै ठुलो सुर्कामा लगाएको थिएन, त्यति नै सानो यत्रो चोक्टामा लगाएको, त्यही पनि सबै खुइरो लागेर धेरै त छैन कि, त्यही पनि आज खन्दा खन्दै भ्याएन। सो साथीहरू हाम्रो पिनालु चाहिँ यहाँनिर उठाउने बाँकी हो, लापरवाही लाएर छोडेर हिँडिदिनु भएको त्यहाँनिर। यो चाहिँ यिनीहरू दुईवटा उठाउने यहाँ एक बोरा, उता ममले बाँध्दै हुनुहुन्छ, उतापट्टि डोकोमा एक डोको, त्यति नै होला हाम्रो पिनालु भनेको यसपालिको पिनालु चाहिँ। अनि त्यही साथीहरू मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्टमा भनिदिनु होला। अनि त्यही आजको हाम्रोको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला। म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त बाई। माइली मम बाई bye By.
Bye bye bye.
हाम्रो मम चाहिँ उतै त आफ्नै सुरमा आफ्नै धुनमा हुनुहुन्छ। अनि त्यही हो, सबैजनालाई बाई बाई।